म बालेनको प्रहरी होइन, केपी ओली समात्ने पनि नेपाल प्रहरी नै हो, म नेपाल प्रहरी हुँ।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपी ओलीलाई थुन्ने पुलिस पनि यही पुलिस हो। त्यसकारण हामी नेपाल पुलिस हो। मन पऱ्यो भने ताली बजाउनु होला। र यो वर्दी राष्ट्रपतिले लाउन पाउनुहुन्न, कसैले गिफ्ट दिएकै नै होइन यो।
के माने उहाँले भन्नुभयो यो त मलाई थाहा छैन, तर यस विषयमा मलाई चाहिँ गर्व लागेको छ। लामो समयदेखि मनोज सापकोटाको लडाइँ थियो नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने र नेपाल प्रहरीकै हैसियतमा अपराधीहरूलाई कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने अभियानमा चाहिँ नेपाल प्रहरी अगाडि बढ्नुपर्छ। त्यो नेपाल प्रहरी व्यक्तिगत रूपले तपाईँको कुनै नामको पछि लाग्नु हुँदैन है। जस्तै हिजोको प्रहरीहरू सिधै केपी ओलीको पछि लागेका थिए। म स्वयं केपी ओलीको प्रहरीको शिकार भएको पात्र हो साथीहरू। म आफै केपी ओलीको प्रहरीको शिकार भएको र म हिरासत बसिराख्दाखेरि यस विषयमा मैले वाद विवाद गरेर चर्को स्वरमा एक प्रकारले आवाज उठाएको पात्र हुँ। तर महेश बस्नेतलाई पनि तपाईँको आक्रामक रूपले प्रस्तुत हुन भनिरहेका थिए भने कार्यकर्ताहरू त बालेन र सुदनलाई किमा बनाइदिन्छु भन्दै पनि उफ्रिरहेका थिए। तर आज एकाएक केपी ओलीले फेरि व्यङ्ग्यात्मक राजनीतिको तपाईँको एउटा रणनीतिक रूपले अगाडि बढेको जस्तो मैले पाएको छु। केपी ओलीले के भने भने यो सरकार विरुद्ध, बालेन विरुद्ध बोल्ने होइन, लेख्ने होइन, सामाजिक सञ्जालमा नलेख्नुहोस्, पक्राउ पर्न सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री केपी ओलीजी, तपाईँको तानाशाह शासनको शिकार भएको पात्र मनोज सापकोटा हो। म जस्तो सयौं हजारौं राजावादीलाई तपाईँले हप्तौसम्म महिनौसम्म थुन्नु भएको छ, बिना कसुर बिना गल्ती बर्बर गोली ताक्नु भएको छ तपाईँ विरुद्ध आवाज उठ्दै गर्दाखेरि। यति चाँडै नेपाली जनताले बिर्सेर तपाईँको यो झुटको यो व्यङ्ग्यात्मक जुन छन् हास्यास्पद जुन अहिले आज तपाईँले प्रचार प्रसार गर्नुभयो, यसको पछि नेपाली जनता लाग्दैनन्। अब फेरि राजनीतिमा आउँछु भन्ने चाहिँ मलाई लाग्छ यो दिवा सपना नदेख्नुहोस्, किनभने बालेनलाई गाली गर्न सक्छन् तर केपी ओलीको जय जयकार गर्न सक्दैन नेपाली जनताले। कुरा बुझ्नु नि, वा रविलाई वा नयाँ शक्तिलाई पनि गाली गर्न सक्छन् तर केपी ओलीको त जय जयकार कदापि हुँदैन। यो जयवीर देउबा भन्ने बिचरा जेलमै सड्ने भयो। हेर्नुहोस् है, 30 वर्षे आफ्नो जवान छोरालाई तपाईँको एउटा सही बाटो देखाउन छोडेर अपराधीले आफ्नो छोरालाई पनि डाका बनाउने बाटोतिर लगेर बिचरा 30 वर्षमै देश छोडेर भाग्न बाध्य बनायो। आज उनी देश छोडेर भागेका छन्। नेपाल आयो भने प्रहरी हिरासतमा हुन्छन्। हिरासतमा त पर्यो नि, 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबाका छोरालाई प्रहरीले पक्राउ गर्यो। कस्तो हेर्नुहोस् त विडम्बना। तिमी कति बिचरा अभागी रहेछौ जयवीर भाइ, तिमी तिम्रा बाउ र आमाले गरेको पापको भागीदार बन्यौ। विभिन्न राजावादी शक्तिहरूले तपाईँको सरकारलाई 23 गते एउटा अल्टिमेटम दिएको छ, राजाको पक्षमा छिटोभन्दा छिटो सरकार जाओस्, होइन भने 3 महिनाभित्र 100 दिनभित्र चाहिँ करिब करिब 50 लाखभन्दा बढी र 1 करोडसम्मको नेपाली जनताको सिग्नेचर राजासहितको प्रजातन्त्र चाहियो भनेर सम्पूर्ण प्रमाणसहितको सिग्नेचर सामान्य प्रधानमन्त्री बालेन शाहलाई बुझाउने एउटा धेरै ठुलो आँट र जमर्को गरेको छ। नमस्कार, म मनोज कुमार सापकोटा केही 4-5 वटा बुँदामा आफ्नो महत्त्वपूर्ण धारणासहित तपाईँहरूमाझ आउँदैछु। आशा छ, विश्वास छ सदा चाहिँ तपाईँहरूले मन पराइदिनुहुनेछ। आज हामी विशेष गरी बहादुर डिएसपी, जसलाई ठुला मिडियाहरूले खासै चर्चामा लिएर आएनन्, उनको भनाइ सामाजिक सञ्जालमा सबैभन्दा बढी रुचिका साथ नेपाली जनताहरूले पोस्ट गरेका छन्। ठुला नेताहरूले र विभिन्न तपाईँको अभियन्ताहरूले, पत्रकारहरूले पनि आफ्नो वालमा पोस्ट गरेका छन्। यस विषयलाई हामी जबरजस्त उठान गर्नेछौँ। जो प्रसन्न राज चौधरी कैलालीका डिएसपी हुनुहुन्छ, उहाँको विषयमा हामी उठान गर्नेछौँ भने केपी ओलीले बालेन सरकार विरुद्ध नबोल्नु होला, तपाईँहरू जेल जान सक्नुहुन्छ, पक्राउ पर्न सक्नुहुन्छ, बरु मेरो विरोध गर्नु भन्नेको विषयमा पनि म मेरो महत्त्वपूर्ण विचार राख्नेछु भने भुटानी शरणार्थी काण्ड, बाल मन्दिर जग्गा प्रकरण, जयवीर देउबा प्रचण्ड र 1 करोड राजावादीहरूले 1 करोड सिग्नेचर सहित तपाईँको सम्पूर्ण कागजपत्र बालेन सरकारलाई बुझाउने अभियान जुन सुरु गरेका छन्, यस विषयमा पनि म मेरो महत्त्वपूर्ण भनाइ राख्दैछु। सुरुवातमा म फेरि पनि गएँ प्रसन्न राज चौधरी जो डिएसपी हुनुहुन्छ, के प्रसङ्गमा उहाँले चाहिँ म बालेनको प्रहरी होइन, केपी ओली समात्ने पनि नेपाल प्रहरी नै हो, म नेपाल प्रहरी हुँ। के माने उहाँले भन्नुभयो यो त मलाई थाहा छैन, तर यस विषयमा मलाई चाहिँ गर्व लागेको छ। लामो समयदेखि मनोज सापकोटाको लडाइँ थियो नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने र नेपाल प्रहरीकै हैसियतमा अपराधीहरूलाई कारबाही गर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने अभियानमा चाहिँ नेपाल प्रहरी अगाडि बढ्नुपर्छ। त्यो नेपाल प्रहरी व्यक्तिगत रूपले तपाईँको कुनै नामको पछि लाग्नु हुँदैन है। जस्तै हिजोको प्रहरीहरू सिधै केपी ओलीको पछि लागेका थिए। म स्वयं केपी ओलीको प्रहरीको शिकार भएको पात्र हो साथीहरू। म आफै केपी ओलीको प्रहरीको शिकार भएको र म हिरासत बसिराख्दाखेरि यस विषयमा मैले वाद विवाद गरेर चर्को स्वरमा एक प्रकारले आवाज उठाएको पात्र हुँ। तर आजको प्रहरीले छाती ठोकेर भन्न थाल्यो, म बालेनको प्रहरी होइन। यस मानेमा उहाँलाई कैलाली जिल्लामा रहनुभएका डिएसपी प्रसन्नराज चौधरीलाई तपाईँको जिल्ला प्रहरी कार्यालय बोलाएर अब सोधखोज गरिएको भन्ने कुराहरू सुनिएको छ। प्रहरीभित्र यो नियम कानुन हुन सक्छ, किनकि बालेन एउटा नाम मात्र होइन, बालेन अहिले देशका प्रधानमन्त्री हुन्। यसरी नभने मर्यादाको कुराहरू हुन सक्छ वा आउन सक्ला, तर नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउने अभियान बालेन शाहकै हो, मनोज सापकोटाकै हो, अहिलेका तपाईँका गृहमन्त्री सुदन गुरुङको नै हो। उहाँले स्पष्ट रूपले भन्नुभएको छ, नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउनुपर्छ, यो कुनै एक नेताको प्रहरी होइन र होइन। यस मानेमा सामान्य प्रधानमन्त्री बालेन शाह पनि राजसभाबाट संसदीय दलको नेता हुँदै नेपालको प्रधानमन्त्री बन्नुभएको हो, उहाँ पनि नेता नै हो। त्यसकारणले कुनै एक नेताको प्रहरी होइन भन्ने जुन हिम्मत गर्नुभएको छ, सलाम छ। सामान्य प्रधानमन्त्री बालेन शाहले र गृहमन्त्री सुदन गुरुङले ती प्रहरीलाई कारवाही गर्ने होइन, म एकदम गम्भीर ध्यान आकर्षण गराउँछु, ती प्रहरी अधिकृत डिएसपीलाई कारवाही गर्ने होइन। मेरो विचारमा नेपाल प्रहरी बनाउनको लागि तपाईँहरूको जुन अभियान थियो त्यसमा उहाँले चाहिँ हस्तेमा हैसे मिलाउनु भएको, उहाँलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ, उहाँलाई कारवाही होइन। यस विषयमा गम्भीर नेपाली जनताको ध्यान आकर्षण भएको छ र सामाजिक सञ्जालबाट उदाउनुभएका सामान्य प्रधानमन्त्री, गृहमन्त्री लगायतका रवि लामिछानेजीले पनि यस विषयमा गम्भीर रूपले लिएर त्यो डिएसपीलाई कारवाही होइन कि मेरो विचारमा अझ बढी सम्मान गर्नुपर्नेछ र तपाईँहरूले अझ स्पष्ट रूपले नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाएर उहाँहरूलाई यो पवित्र र गौरवशाली सङ्गठनलाई पूर्ण रूपले स्वतन्त्रता दिएर यो देशका अपराधी विरुद्ध तपाईँको अनुसन्धानमा खटाउनु भयो भने यो देशमा भ्रष्टाचार कहिले पनि भ्रष्टाचारले कहिले पनि प्रोत्साहन पाउने छैन, भ्रष्टाचारी कोही पनि बच्न सक्ने छैनन्, अपराधी बच्न सक्ने छैनन्। हामीले देखेका छौँ चार्ल्स ओबरा समात्ने पनि नेपाली प्रहरी नै हो, जुन विश्वका ठुलाभन्दा ठुला शक्तिशाली देशका प्रहरीहरूलाई चकमा दिएर नेपाल आउँदाखेरि नेपालमा समात्ने उनलाई पटक पटक गरे, दुईचोटि तिनचोटि समातेर यस्ता धेरै ठुला ठुला अपराधीहरू जुन इन्डियाले समात्न सकेको थिएन, चाइनाले समात्न सकेको थिएन वा अन्य मुलुकहरूले समात्न नसकेको अपराधीहरू नेपालले समातेर पक्राउ गरेर त्यो देशलाई सुपुर्दगी गरेको इतिहास छ हामीसँग। त्यसकारण प्रसन्नराज चौधरीले यस विषयलाई नेपाल प्रहरीको गौरव बढाउने गरी दिएको अभिव्यक्ति हो। यसलाई अनावश्यक रूपले विवादास्पद नबनाइयोस् र वास्तवमा आज डिएसपीले गरेको आँट प्रहरीदेखि लिएर आइजिपीसम्मले गर्नुपर्छ, नेपालको आइजिपीदेखि लिएर नेपालको प्रहरीसम्मले गर्नुपर्छ। हामीले नेपाल प्रहरीको तागत देखेका छौँ, नेपाल प्रहरीको तागत पञ्चायतकालमा हामीले देखेका छौँ। एउटा हवलदारले सिङ्गो सहर तह लगाउँथ्यो मित्रहरू, बुझ्नुभयो नि। म आफै पनि सानो सहरदेखि बिलोङ गर्छु, एउटा हवलदारले सिङ्गो सहरमा तपाईँको शान्ति सुरक्षा कायम गराएको इतिहास हामीले हाम्रै आँखाको अगाडि देखेका छौँ। हामी त्यही समाजतर्फ ढल्किन चाहन्छौँ र उहाँको अभिव्यक्तिलाई, उहाँको भनाइलाई प्रसङ्ग के थियो मलाई थाहा छैन, तर समग्रमा सामाजिक सञ्जालमा उहाँले वाहवाही पाउनुभएको छ र उहाँलाई 3 करोड नेपाली जनताले साथ दिएका छन् जस्तो लाग्छ। नेपाल प्रहरीको चेन अफ कमान्डमा उहाँले सायद त्यो उहाँको भनाइप्रति आपत्ति हुन सक्ला है, कुराहरू अब केरकार हुन सक्ला, किन यो के प्रसङ्गमा भनिस् भन्न सक्लान्, तर कृपया नेपाल प्रहरीलाई पनि हामी आग्रह के गर्छौँ भने सरकारसँग कुरा गरेर उहाँको भनाइलाई सम्मान गर्न म आग्रह गर्दछु। मेरो यो म दोस्रो भनाइतिर गएँ। केपी ओलीले आज फेरि एउटा हास्यास्पद अभिव्यक्ति दिनुभएको छ, मलाई थाहा छैन किन दिनुभएको छ। उहाँपछिका नेताहरू भटाभट पक्राउ परिराख्दाखेरि केपी ओली चाहिँ सरकार विरुद्ध हिजोसम्म आक्रामक रूपले प्रस्तुत भएका थिए, आफू मात्रै भएको थिएनन्, आफ्ना तपाईँका अर्का कार्यकर्ता महेश बस्नेतलाई पनि तपाईँको आक्रामक रूपले प्रस्तुत हुन भनिरहेका थिए भने कार्यकर्ताहरू त बालेन र सुदनलाई किमा बनाइदिन्छु भन्दै पनि उफ्रिरहेका थिए। तर आज एकाएक केपी ओलीले फेरि व्यङ्ग्यात्मक राजनीतिको तपाईँको एउटा रणनीतिक रूपले अगाडि बढेको जस्तो मैले पाएको छु। केपी ओलीले के भने भने यो सरकार विरुद्ध, बालेन विरुद्ध बोल्ने होइन, लेख्ने होइन, सामाजिक सञ्जालमा नलेख्नुहोस्, पक्राउ पर्न सक्नुहुन्छ, बरु मेरो विरोध गर्नुहोस्। पूर्व प्रधानमन्त्री केपी ओलीजी सामान्य भनिहाले, किनकि पूर्व प्रधानमन्त्री भने नि त, केपी ओलीजी, तपाईँको तानाशाह शासनको शिकार भएको पात्र मनोज सापकोटा हो। म जस्तो सयौं हजारौं राजावादीलाई तपाईँले हप्तौसम्म महिनौसम्म थुन्नु भएको छ, बिना कसुर बिना गल्ती बर्बर गोली ताक्नु भएको छ तपाईँ विरुद्ध आवाज उठ्दै गर्दाखेरि। यति चाँडै नेपाली जनताले बिर्सेर तपाईँको यो झुटको यो व्यङ्ग्यात्मक जुन छन् हास्यास्पद जुन अहिले आज तपाईँले प्रचार प्रसार गर्नुभयो, यसको पछि नेपाली जनता लाग्दैनन्। चिन्ता नगर्नुहोस्, धेरै लामो समय छ, तपाईँ जानु पर्दैन। बालेनले यो देशका धमिराहरू, यो देशका भ्रष्टाचारीहरू, यो देशका अपराधीहरूलाई समात्ने रणनीति चेन्ज गरेका छन्। उनी अब टाउकोदेखि होइन, अब उनीदेखि तपाईँको सेकेन्ड लेयर थर्ड लेयरको नेताहरू समातेर उनीहरूबाट बयान गरेर गराएर तपाईँसँग पुग्ने रणनीतिमा पुगेको सरकार गएको छ भन्ने मलाई लाग्छ। तपाईँलाई कुनै पनि देशले, शक्ति राष्ट्रहरूले सुरक्षाको ग्यारेन्टी गर्छु, तिमी राजनीतिमा अब फेरि उखर मैलो गर, वितण्डा मचाऊ भनेर आदेश दिएपछि तपाईँ बोलेको हुनुपर्छ। नभए पहिलोपल्ट बालेन सरकारले पक्राउ गरिसकेपछि कम्तीमा 2 महिनासम्म मुसाको पालमा छ कि नेपालमा छ कि छैन कि भनेर तपाईँको बत्ती बालेर खोज्दै हिँड्नु परेको केपी ओली एकाएक कुनै शक्तिको आड नपाइकन यसरी तपाईँको 2/3 नेपालमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री विरुद्ध यसरी जाइ लाग्नुको पछाडि केही कारणहरू अवश्य हुनसक्छ। त्यो कारण फेल खान्छ केपी ओलीजी। त्यसकारणले तपाईँ अब फेरि राजनीतिमा आउँछु भन्ने चाहिँ मलाई लाग्छ यो दिवा सपना नदेख्नुहोस्, किनभने बालेनलाई गाली गर्न सक्छन् तर केपी ओलीको जय जयकार गर्न सक्दैन नेपाली जनताले। कुरा बुझ्नु नि, वा रविलाई वा नयाँ शक्तिलाई पनि गाली गर्न सक्छन् तर केपी ओलीको त जय जयकार कदापि हुँदैन। वा प्रचण्ड वा देउबा फेरि नेपाली राजनीतिमा उदाउन सक्छन् भन्ने कल्पना पनि नगर्नुहोस्। म हार्दिक आग्रह गर्दछु। मैले बालेनलाई गाली गर्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँलाई मुतोर जवाफ दिनलाई उदाहरण दिएको मात्रै हो। बालेनको विकल्प अर्को नयाँ शक्ति निक्लिन सक्छ। अब बालेनको विकल्प केपी ओली, शेरबहादुर देउबा वा प्रचण्ड हुनै सक्दैन, नेपाली जनताले त्यो स्वीकार्न सक्दैनन्। त्यसकारणले अपराधको बाटो सम्हालेर फेरि त्यो झुटको खेती गरेर होइन, आफ्ना केही भिजिलान्ते कार्यकर्ताहरू नेताहरू प्रयोग गरेर र आफू पनि क्षुद्र बोलेर यो सरकार विरुद्ध तपाईँ बोल्नुहोला, तर यसको ठ्याक्क उल्टो रियाक्सन हुन्छ। तपाईँले जति धेरै बालेन सरकारको विरोध गर्नुहुन्छ, बालेनको समर्थनमा त्यति धेरै नेपाली जनता आउँछन्, किनभने यो सम्पूर्ण यो परिवर्तनको तपाईँको प्रमुख दोषी तपाईँ नै हो। तपाईँकै कारणले काङ्ग्रेस सक्यो, माओवादी सक्यो, एमाले त त्यसै सक्यो, तपाईँ आफै पुरै सकिनुभयो, मधेसवादी सके, राप्रपासम्म सके तपाईँको कारणले, बुझ्नुभयो नि। त्यस कारणले तपाईँ जति बोल्नुभयो बुझ्नुहोस्, सकिँदै जानुभयो। त्यस कारणले तपाईँ चाहिँ अब के गर्नु पर्यो भने जेलबाट कसरी बस्ने वा बालेन सरकारको सहयोगी भूमिका खेल्नुहोस्, गरेका गल्तीहरू स्वीकार्नुहोस् र खुरुक्क गएर सेरेन्डर गर्नुभयो भने तपाईँको हितमा हुन्छ जस्तो लाग्छ। अब भुटानी शरणार्थी काण्ड, अब तपाईँ केपी ओलीजी, तपाईँलाई सरकारले समात्नको लागि धेरै आधारहरू झ्याप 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 बाहिर ल्याइरहेको छ। जस्तै भुटानी शरणार्थी काण्डमा अहिले तपाईँको टोपबहादुर रायमाझी र बालकृष्ण खाँड लगायतकालाई अदालतले तपाईँको दोषी ठहराएर अब पूर्वपक्षलाई जेल चलान गर्छ होइन। अब उनीहरूको राजनीतिक जीवन त त्यसै समाप्त भएको छ। जिल्ला अदालतले तपाईँसम्म पुग्नलाई आँट गरेन होला। मैले यो मेरा चर्चित तपाईँको विद्वान अधिवक्ता स्वागत नेपालजीले भनेको भनाइप्रति रिफरेन्स लिँदै म तपाईँलाई यो भन्दैछु। अब उहाँहरू उच्चमा जाँदै हुनुहुन्छ, यो निर्णयले तपाईँसम्म पुग्नलाई पर्याप्त हुन्छ भन्ने कुरो उहाँहरूको भनाइ छ। तपाईँ लगायतका यी भुटानी शरणार्थी काण्डमा अब प्रधानमन्त्री तपाईँ हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री आर्जु राणा देउवा थिए, अनि तपाईँहरूको स्वीकृति बिना, तपाईँहरूको सहमति बिना तपाईँको यति ठुलो स्क्यान्डल काण्ड हुनै सक्दैन भन्ने निष्कर्षमा पुगेको छ। फेरि नाम पनि त पोलेको छ तपाईँको होइन, तपाईँका स्वकीय सचिवका कुराहरू अगाडि आएका छन् होइन, र पैसा लिने पुर्याउनेहरूले नाम पनि तोकेका छन्। यस मानेमा यो टिम जसले चाहिँ यो जिल्ला अदालतबाट चाहिँ अहिले यो बालकृष्ण खाँड र टोपबहादुर रायमाझी विरुद्ध अदालतले आदेश गर्यो, अब त्यो टिम जसले मुद्दा लडिरहेको थिए, स्वागतजीहरू, ध्रुवलाल श्रेष्ठ दाईहरू जस्ता मान्छेहरू चाहिँ वरिष्ठ अधिवक्ताहरूले अब उच्च जाने, उच्चमा पनि भयो भने सर्वोच्चमा जाने भन्नार्थ पानी मुनि गए पनि तपाईँलाई छोड्ने पक्षमा चाहिँ देशभक्त राष्ट्रवादी योद्धाहरू छैनन्। त्यसकारण नउफ्रिनुहोस्, यो तपाईँको एक प्रकारको मुतको न्यानोतिर नलाग्नुहोस्। पानी मुनि गए पनि बालेन सरकारले मलाई छोड्छ जस्तो लाग्दैन। अब बाल मन्दिर जग्गा प्रकरणमा आज भर्खरै तपाईँको बिहानै बिहान 3जना तपाईँको दोषीहरूलाई पक्राउ गरेको छ नेपाल सरकारले, होइन? यस विषयमा पनि छानबिन होला। कहाँ जालस मछली मेरै ढरिया भन्छ के। यस विषयमा तपाईँको प्रकाश मान सिंहको कुरा छ, उनका दिदीहरूको कुरा छन्, होइन? त्यसपछि लहरो तान्दा पहरो हुँदै आर्जु तानिएलान्, शेरबहादुर देउवा तानिएलान्, केपी ओली तानिएलान्, प्रचण्ड तानिएलान्। अब यो भन्नै सकिँदैन, एक पछि अर्को विष्णु पौडेललाई समातेर विष्णु पौडेल पक्राउ पर्ने अवस्थामा विष्णु पौडेलले पोलेको अवस्थामा केपी ओली तानिँदैनन् भन्न सकिँदैन। यदि उनी जेलमै पर्ने र जेलमै सड्ने अवस्था उनले पाएको खण्डमा विष्णु पौडेलले मलाई लाग्दैन नि तपाईँको कसैलाई पनि बाँकी राख्छन्, सबैलाई पोल्छन् र लहरो तान्दा पहरो जान्छ। किनभने 5चोटि अर्थमन्त्री उनी भएको बेलामा प्रधानमन्त्री त अलमोस्ट केपी ओली नै थिए होलान्, बुझ्नुभयो नि, वा पार्टी अध्यक्ष त केपी ओली नै थिए। यो मानेमा मलाई लाग्दैन उनी चोखो हुन्छन् र त्यहाँबाट पनि उनी तानिन सक्छन् भने यो बाल मन्दिर जग्गा प्रकरणमा पनि आज भर्खर पक्राउ परेछ। र तपाईँको अर्को जयवीर देउवालाई 7 दिनको तपाईँको हाजिर हुनलाई म्याद दिएकोमा 3 दिन सक्यो, होइन, 4 दिन सक्यो, अब 3 दिन बाँकी छ। मलाई विडम्बना कस्तो लाग्छ भने कस्तो पापी होला त्यो आमा बुवा जसको पापको शिकार उसको छोरा बन्यो जयवीर देउवा। सुन्नुहोस् है, किनभने यिनीहरूले बुढेसकालमा पाएको छोरा हो त्यो जयवीर देउवा। शेरबहादुर देउवा 80 वर्ष नाङ्यो, अब जयवीर भर्खर 28-30 वर्ष होलान्, भने अर्थ 50 वर्षपछि पाएको जन्माएको छोरालाई पनि भ्रष्टाचारी बनायो होइन शेरबहादुर देउवा। तिमीले कति अपराधी होला तिमीले नेपाल आमा त लुट्यौ, भ्रष्टाचार गर्यौ गर्यौ, नेपाली जनताको खुन पसिना रगत त चुस्यौ चुस्यौ, श्रीमतीलाई पनि अब श्रीमतीले तिमीलाई अपराधी बनाए कि तिमीले श्रीमतीलाई अपराधी बनायो? एक अर्काले भ्रष्टाचार र अपराध त स्वीकार्यौ नि। त्यसकारण यो आमा बाउ कस्तो कलङ्क होला, आफूले जिन्दगीभर मोज गरे, यदि नेपाल आएको खण्डमा र सत्य तथ्य तपाईँको न्याय सम्बन्धी छानबिन भएमा, निष्पक्ष छानबिन भएमा सम्पत्ति शुद्धिकरणमा मेरो विचारमा चाहिँ यो जयवीर देउवा भन्ने बिचरा जेलमै सड्ने भयो। हेर्नुहोस् है, 30 वर्षे आफ्नो जवान छोरालाई तपाईँको एउटा सही बाटो देखाउन छोडेर अपराधीले आफ्नो छोरालाई पनि डाका बनाउने बाटोतिर लगेर बिचरा 30 वर्षमै देश छोडेर भाग्न बाध्य बनायो। आज उनी देश छोडेर भागेका छन्, नेपाल आयो भने प्रहरी हिरासतमा हुन्छन्। हिरासतमा त पर्यो नि, 5-5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाका छोरालाई प्रहरीले पक्राउ गर्यो। कस्तो हेर्नुहोस् त विडम्बना, तिमी कति बिचरा अभागी रहेछौ जयवीर भाइ, तिमी तिम्रा बाउ र आमाले गरेको पापको भागीदार बन्यौ। मलाई लाग्दैन तिमी न मन्त्री बनेका थियौ, न प्रधानमन्त्री बन्यौ, न तिमीले कुनै राजनीतिक त्यति ठुलो लाभ लियौ कुनै पोस्टमा गएर। तर प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको आडमा उनीहरूले गरेको अपराधको शिकार तिम्रो नाममा जग्गा किनेर बन्यौ, व्यापार केही गरेका थिएनौ, त्यो अरबौँको प्रोपर्टी कहाँबाट आयो? सम्पत्ति शुद्धिकरणमा पर्यो। अब सम्पत्ति शुद्धिकरणले त तपाईँको कालले छोड्ला, सम्पत्ति शुद्धिकरणले छोड्दैन। त्यसको तिमीले न व्यापार गरेको छौ न कुनै जागिर गरेको छौ, यसको मतलब तिमीले त्यो सम्पत्ति कहाँबाट आयो त्यो बाटो पनि देखाउन सक्दैनौ। शेरबहादुर देउवा र आर्जु राणा देउवाको पनि त्यो लेभलको ल्याएको ऊ बिजनेस व्यापार त पक्कै पनि छैन। यस मानेमा म चाहिँ एकदमै मलाई यो दया लाग्यो यो बिचरा यो जयवीर देउवाप्रति। तिमीले पनि हामा हाँचा मिलायो है, तर तिमी बच्चै थियौ, तिमीलाई केही थाहा थिएन जयवीर देउवालाई। कि मैले भने नि आर्जु राणा र जयवीर, आर्जु राणा र यो शेरबहादुर देउवाको छोरा र बुवा आमाको उमेरमा धेरै फरक छ होइन। किनभने अब लगभग 60देखि 70को हाराहारीमा छन् यिनी, के अरे आर्जु राणा, ऊ 80देखि 85को हाराहारीमा छ, अनि जयवीर देउवा भर्खर 30 वर्षको छ। भने अर्थ आर्जु राणाले 35 वर्ष पछि जन्माएको छोरा होलान्, वा शेरबहादुर देउवाले मैले भने नि 50 वर्षपछि पाएको छोरा, त्यो छोरालाई पनि तपाईँको यो देशको अपराधी बनाइदिए आजसम्मको तपाईँको एउटा सरकारको नीति हेर्दाखेरि। किनभने सरकारले पक्राउ पर्ची जारी गरेको छ, तपाईँको घरमा तपाईँको उनलाई उपस्थित हुनलाई स्टिकर टाँसेको छ, तर छोरा परिवार आर्जु देउवा, शेरबहादुर देउवा, जयवीर देउवा सहितको उनकी श्रीमती पनि फरार छिन्, देशबाटै भागेका छन्, नेपाल आएका छैनन्। अब के होला त यिनीहरूको? अब यहाँ चाहिँ एउटा जीवनमै सबैभन्दा ठुलो अभिशाप बोकेको पात्र बन्यो यो जयवीर देउवा, जसले चाहिँ तपाईँको बाउ शेरबहादुर देउवाले गरेको अपराध र आमा आर्जु राणा देउवाले गरेको अपराध र भ्रष्टाचारको शिकार यी बिचरा जयवीर देउवा बने। दर्शकवृन्द, म अन्तमा राजावादीहरूले पृथ्वीपथ महाअभियान र तपाईँको शाही युवा शक्ति र विभिन्न राजावादी शक्तिहरूले तपाईँको सरकारलाई 23 गते एउटा अल्टिमेटम दिएको छ। राजाको पक्षमा छिटोभन्दा छिटो सरकार जाओस्, होइन भने 3 महिनाभित्र 100 दिनभित्र चाहिँ करिब करिब 50 लाखभन्दा बढी र 1 करोडसम्मको नेपाली जनताको सिग्नेचर राजासहितको प्रजातन्त्र चाहियो भनेर सम्पूर्ण प्रमाणसहितको सिग्नेचर सामान्य प्रधानमन्त्री बालेन शाहलाई बुझाउने एउटा धेरै ठुलो आँट र जमर्को गरेको छ। यस मानेमा म 3 करोड आम नेपाली जनतालाई आग्रह के गर्छु भने जुरुक्कै उठेर सबैले आफ्नो ठाउँबाट साथ दिनुहोला। यहाँ सम्पूर्ण अभियानहरू जो राष्ट्रवादी देशभक्त अभियानहरू छन् ती अभियानहरूले पनि राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर यसमा जुरुक्कै उठेर यो सिग्नेचर अभियानलाई साथ दिनुहोला र स्वयं प्रधानमन्त्री गृहमन्त्रीहरूले पनि आएर, रविले पनि आएर यो अभियानलाई सिग्नेचर गरेर यो महाअभियानलाई साथ दिन म हार्दिक आग्रह गर्दैछु। हाम्रो यो अभियान यहाँहरूलाई कस्तो लाग्यो यस विषयमा पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म आजको यो महत्त्वपूर्ण भनाइबाट बिदा माग्ने अनुमति चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।